सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
पासपोर्ट छपाई ठेक्का प्रकरणमा एक ठेकेदार पक्राउ, अर्का फरार। सम्पत्ति शुद्धिकरण प्रकरणमा दीपक भट्ट र सुलभ अग्रवाल जेल चलान।
प्रथम महाधिवेशनबाट रासोपाले वैचारिक स्पष्टता कायम गर्दै 5वटा प्रतिवेदन पेश गर्ने तयारी, सबैजसो दलका शीर्ष नेतालाई निम्तो।
बंगलादेशमा थप 20 मेगावाट विद्युत निर्यात गर्न भारतले दिएन सहमति। साउदी जाने श्रमिकको सिप प्रमाणीकरण स्थगित।
इरानले होर्मुज जलमार्ग पुनः बन्द गर्न सक्ने अमेरिकी मूल्याङ्कन, सम्झौतापछि पनि जोखिम कायमै। पाकिस्तानले 30 इरानी नागरिकको स्वदेश फिर्तीमा सहजीकरण गर्ने।
र विश्वकप फुटबलमा क्रोएसियामाथि इङ्ल्यान्डको 4-2 को रोमाञ्चक जित। कंगो डिआरसँग पोर्चुगल बराबरीमा रोकियो।
समाचार अब विस्तारमा। 64 लाख विद्युतीय राहदानी ई पासपोर्ट छपाई सम्बन्धी करिब 7 अर्ब 65 करोडको ठेक्कामा भएको भागबण्डालाई उच्च प्राथमिकतासहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फास्ट ट्र्याकमा अघि बढाएको छ। 4 सहसचिव सम्मिलित अनुसन्धान टोलीले यसमा संलग्नको बयान र प्रमाण सङ्कलन तीव्र बनाएको छ। आयोग स्रोतका अनुसार एकैपटक 15 भन्दा धेरैसँग बयान भइरहेको छ, जसमध्ये 4 जना हिरासतमै छन्। सोमबार राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसी तथा बुधबार तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद अर्याल र ठेकेदार कम्पनीका म्युहलबाउर आईडी सर्भिस एजेन्ट मनिन्द्र राज मल्ल पक्राउ परेका छन्। अर्को जर्मन कम्पनी भेरिडासका एजेन्ट सिद्धार्थ थापा भने फरार छन्। अनुसन्धानमा सहमहान्यायाधिवक्ता सहित 4 सहसचिव रहेको आयोग स्रोत बताउँछ। आयोगले राजधानी विभाग तथा परराष्ट्र मन्त्रालयका कर्मचारीको धमाधम बयान लिइरहेको छ। राजधानीको मूल्याङ्कन समितिमा रहेका कतिपय कर्मचारी विदेशस्थित नियोगमा रहेकाले उनीहरूलाई समेत बयानका लागि पत्राचार गरिएको छ। राजधानी छपाईको ठेक्का सार्वजनिक खरिद नियमावली विपरीत टुक्र्याएर जर्मन कम्पनीहरू म्युलहबाउर आईडी सर्भिस र भेरिडासलाई दिइएको थियो। राजधानी छपाईमा अनियमितताको सूचना पाएपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले समेत फाइल मगाएर 2 सातादेखि छानबिन गर्दै आएको छ। छानबिनका क्रममा कैफियत देखिएपछि कार्यालयले सोमबार राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सुनिल कुमार केसी तथा ठेकेदार कम्पनीका एजेन्टसँग छलफल गरेको थियो। यसैबीच बिचौलिया दीपक भट्ट र व्यवसायी सुलभ अग्रवाल जेल चलान भएका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा उनीहरू विरुद्धको प्रमाण र बिगो हेरेर विशेष अदालतले दुवैलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। विशेषका अध्यक्ष सुदर्शनदेव भट्ट तथा सदस्यहरू उमेश कोइराला र विदुर कोइरालाको संयुक्त इजलासले विभिन्न तह सिर्जना गरी गरेको कारोबार तथा हिमालयन लार्ज क्याप एन्ड सीईओको बयान लगायतलाई आधार मान्दै जेल पठाउने आदेश गरेको छ। पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्कालका लागि भने थुनामै राखी पूर्वपक्ष गर्नुपर्ने आदेशमा उल्लेख छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
प्रतिनिधि सभा निर्वाचनमा करिब 2/3 सीट जितेको रासोपाले पहिलो पटक राजनीतिक दर्शन र वैचारिक दृष्टिकोण तय गर्दैछ। असार 7 देखि 9 सम्म चितवनमा हुने पहिलो महाधिवेशनको लागि रासोपाले बहुलवादमा आधारित पूर्ण लोकतान्त्रिक गणतन्त्रको मार्गचित्र अघि सारेको हो। रासोपाले यसअघि शासन व्यवस्थाप्रति विधानमा उल्लेख गरेको थिएन। पार्टी सहमहामन्त्री तथा सांसद विपिन आचार्य संयोजकत्वको विधान संशोधन समितिले तयार पारेको प्रतिवेदनमा पार्टीको राजनीतिक दर्शन र वैचारिक दृष्टिकोण स्पष्ट पारिएको छ। आचार्य संयोजकत्वको समितिमा गणेश पराजुली, चन्दा कार्की, प्रकाश चन्द्र परियार र सुशान्त वैदिक सदस्य रहेका छन्। रासोपा संवैधानिक समाजवादको मार्गमा अगाडि बढ्ने पनि प्रस्तावित विधानमा लेखिएको छ। रासोपाको विधान चौथो पटक संशोधन हुन लागेको हो। यसअघि रासोपाको विधानमा लोकतान्त्रिक राज्य व्यवस्थामा जाने भनिए पनि गणतन्त्र शब्द उल्लेख थिएन। रासोपाले यसअघिकै प्रत्यक्ष सहभागितामूलक समानुपातिक समावेशी लोकतन्त्रसँगै व्यक्तिगत स्वतन्त्रता र मानवाधिकारलाई पार्टीको मूल सिद्धान्त र आदर्शको रूपमा निरन्तरता दिएको छ। विधान संशोधन समिति सदस्य रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीको विचार स्पष्ट रहेको बताउनु भएको छ। रासोपाले विधानमा संविधानलाई स्वीकार गर्दै अगाडि बढ्ने उल्लेख गरेर आफूमाथि उठेका राजनीतिक र सैद्धान्तिक प्रश्नको जवाफ दिएको राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेलले बताउनु भएको छ। विधान संशोधन समितिका सदस्य तथा सचेतक परियारले पार्टीले संविधानवाद अपनाएकोले कुनै पनि कुरामा दुविधा नरहेको उल्लेख गर्नुभयो। रासोपा संघीय प्रणालीबाट पछि हट्न सक्ने पोखरेलको भनाइ छ।
रासोपाको विधान संशोधन समितिले पार्टी केन्द्रीय समितिमा 7 जना थप गर्ने प्रस्ताव गरेको छ। यसअघि 129 सदस्यीय केन्द्रीय समिति रहेकोमा अब सभापति सहित 136 सदस्य बनाउने प्रस्ताव अघि सारिएको छ। रासोपाको आगामी मार्गचित्र बहुलवादमा आधारित पूर्ण लोकतान्त्रिक गणतन्त्र। कान्तिपुरमा समाचार छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 7 देखि 9 असारसम्म चितवनमा हुने महाधिवेशनको तयारी तीव्र पारिएको छ। महाधिवेशनको कार्यतालिका पारित गर्न बिहिबार आज केन्द्रीय सचिवालय बैठक बिहान 8 बजे पार्टी कार्यालय वनस्थलीमा बस्दैछ। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार पहिलो दिनको उद्घाटन सत्रको गृह कार्य भइरहेको छ। कार्यतालिका अनुसार महाधिवेशनको उद्घाटन भरतपुर महानगरपालिका 10 स्थित गेस्ट हाउस चौरमा 7 असार दिउँसो 1 बजे हुनेछ। उद्घाटन सत्रमा सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्ने तय भएको छ। पार्टीका तर्फबाट बोल्ने अन्य नेताको नाम सचिवालय बैठकबाट तय हुनेछ। उद्घाटन सत्रमा विभिन्न दलका नेताले शुभकामना मन्तव्य दिने क्रम जारी छ। शुभकामना दिने कार्यक्रम छ। रासोपाले कंग्रेस सभापति गगन थापा, एमाले अध्यक्ष केपी ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, श्रम संस्कृतिका अध्यक्ष हर्कराज राई, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत अध्यक्ष सीके राउत र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई विशिष्ट अतिथिका रूपमा शुभकामना मन्तव्य दिन आमन्त्रण गरेको छ। रासोपाले महाधिवेशनका लागि 5वटा प्रतिवेदनको तयारी गरेको छ। तयारीका लागि महामन्त्री भूपदेव शाहको संयोजकत्वमा प्रतिवेदन समन्वय उपसमिति नै बनाइएको छ। महामन्त्री शाहले महाधिवेशनमा 5वटा प्रतिवेदन पेश हुने बताउनुभयो। राजनैतिक प्रतिवेदन सभापतिले पेश गर्नुहुनेछ। सांगठनिक प्रतिवेदन महामन्त्रीहरूले पेश गर्नुहुनेछ। यसैगरी लेखा आयोग प्रतिवेदन, निर्वाचन आयोगको प्रतिवेदन र अनुशासन आयोग प्रतिवेदन पेश हुने शाहले बताउनुभयो। 5वटै प्रतिवेदनको मसौदाका लागि 5 जना फोकल पर्सनहरू तोकेर विशेषाधिकार प्रदान गरिएको शाहको भनाइ छ। नयाँ पत्रिकामा समाचार छ।
भारतले सहमति नदिएपछि यही सिजनदेखि बंगलादेशमा थप 20 मेगावाट विद्युत निर्यात गर्ने योजना तत्काललाई रोकिएको छ। नेपाल विद्युत प्राधिकरणले बंगलादेशमा नियमित रूपमा 40 मेगावाट नै विद्युत निर्यात गर्न भने सुरु गरेको छ। प्राधिकरणले सोमबारदेखि भारतीय प्रसारण लाइन हुँदै बंगलादेशमा विद्युत निर्यात गर्न सुरु गरेको हो। भारतको सहमति नआएका कारण थप 20 मेगावाट विद्युत निर्यात गर्न नसकिएको प्राधिकरणले जनाएको छ। भारतीय प्रसारण लाइन प्रयोग हुने भएका कारण यसमा भारतको सहमति अनिवार्य छ। प्राधिकरणले 30 कार्तिक 2081 देखि बंगलादेशमा विद्युत निर्यात गर्न सुरु गरेको हो। हरेक वर्ष 1 असारदेखि 30 कार्तिकसम्म 40 मेगावाट विद्युत बंगलादेशलाई बिक्री गर्ने सम्झौता गरिएको छ। सोही मोडलमा थप 20 मेगावाट विद्युत निर्यात गर्ने सहमति गत मङ्सिरमा बंगलादेशमा सम्पन्न नेपाल बंगलादेश ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 7औं बैठकमा भएको थियो। यो सिजनबाट यसलाई कार्यान्वयन गर्ने सहमति पनि थियो, तर भारतले आफ्नो प्रसारण लाइनको क्षमताले नपुग्ने भन्दै 20 मेगावाट विद्युत थप गर्न मानेन। यद्यपि त्यसको लागि पहिला नेपाल भारत संयुक्त ऊर्जा सचिव स्तरीय बैठकमा सहमति हुनुपर्ने थियो, तर 1.5 वर्षपछि ऊर्जा सचिव स्तरीय बैठक हुन सकेको छैन। 1.5 वर्षदेखि ऊर्जा सचिव स्तरीय बैठक हुन सकेको छैन। भारत बंगलादेश अन्तर्देशीय प्रसारण लाइनबाट 1000 मेगावाटसम्म विद्युत प्रवाह गर्न सकिन्छ। नेपालको 40 मेगावाट विद्युत पनि सोही भित्र पर्दछ। नयाँ सरकार बनेको झन्डै 3 महिना हुन लाग्दा पनि नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति जेएसीको 13औं बैठक बस्न सकेको छैन। समयमा बैठक राख्न नसक्दा पनि यसपालि बंगलादेशमा थप 20 मेगावाट विद्युत निर्यात गर्ने योजना कार्यान्वयन हुन नसकेको हो। यसका अन्य प्रभाव पनि परेका छन्। बंगलादेशमा थप 20 मेगावाट विद्युत निर्यात गर्न भारतले दिएन सहमति। नयाँ पत्रिकामा समाचार छ।
साउदी अरबले बुधबारदेखि गर्ने भनिएको अनिवार्य सिप परीक्षण कार्यक्रम स्थगित भएको छ। काठमाडौँको वसुन्धरा स्थित सिप परीक्षण कार्यक्रम एसपीभी सञ्चालन गर्न खोलिएको इन्डस्ट्रियल ट्रेनिङ इन्स्टिच्युट नेपाल प्रालीले सूचना टाँसेर स्थगित भएको जनाएको छ। एकाधिकार खडा गरी सिप परीक्षणका नाममा प्रमाणपत्र बेच्ने श्रमिकमाथि रकम असुल्न खोजेको भन्दै वैदेशिक रोजगार व्यवसाय तालिम प्रदायक संस्थामा घेराउ गर्न गएपछि ट्रेनिङ इन्स्टिच्युटले स्थगितको सूचना टाँसेको हो। तर यसबारे साउदी दूतावासले कुनै औपचारिक सूचना जारी गरेको छैन। सिप परीक्षणका लागि श्रमिकले थप 15,000 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ। परीक्षा शुल्क बापत $50 र पूर्व सिकाई मान्यता आरपीएल बापत $50 लाग्छ। काठमाडौँ स्थित साउदी दूतावासले सूचना टाँसेर सिप परीक्षण कार्यक्रम सुरु गरिएको जनाएको थियो। दूतावासले सिप परीक्षण पास भएको प्रमाणपत्र पेश नगरी श्रम भिसा जारी नगर्ने भनेको छ। यस कार्यक्रमको विषयमा सरकारले औपचारिक रूपमा पत्र लेखेर पठाउनु पर्ने नेपाल वैदेशिक रोजगार व्यवसायी एकता समाजका अध्यक्ष हरिबहादुर पाण्डेको भनाइ छ। कान्तिपुरले समाचार छापेको छ।
वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकले म्यानपावर व्यवसायीलाई तिर्नुपर्ने लागत तथा सेवा शुल्क अब सरकारले नै निर्धारण गर्ने भएको छ। श्रमिकबाट चर्को रकम असुल्ने, ठगी गर्ने, रकम बुझाए पनि बिल भरपाई नदिने लगायतका गुनासा बढ्दै गएपछि सरकारले वैदेशिक रोजगार क्षेत्रलाई थप व्यवस्थित र पारदर्शी बनाउन लागत शुल्क निर्धारणको प्रक्रिया अगाडि बढाएको हो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले फ्री भिसा फ्री टिकटको व्यवस्थाले श्रमिकहरू झन मारमा परेको भन्दै यसको विकल्पबारे अध्ययन गर्न कार्यदल गठन गरिएको बताउनु भएको छ। हाल 30 लाख भन्दा बढी नेपाली विभिन्न मुलुकमा श्रमिकका रूपमा कार्यरत रहेकाले वैदेशिक रोजगार क्षेत्रलाई वैज्ञानिक ढंगले व्यवस्थित गर्न आवश्यक रहेको उहाँको भनाइ छ। युवा श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेको संयोजकत्वमा 7 सदस्यीय अध्ययन समिति गठन गरिएको छ। समितिलाई वैदेशिक रोजगारीमा जाने श्रमिकबाट लिन सकिने सेवा शुल्कको आधार, मापदण्ड तथा व्यवस्थाबारे अध्ययन गरी 5 साताभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। श्रम मन्त्रालयका प्रवक्ता घिमिरेका अनुसार समितिले वैदेशिक रोजगारीमा जाने श्रमिकबाट लिन सकिने सेवा शुल्कको आधार र मापदण्डबारे अध्ययन गरी सुझाव दिनेछ। हट्दै फ्री भिसा फ्री टिकट, वैदेशिक रोजगारीको लागत शुल्क तोक्ने सरकारको तयारी। अन्नपूर्ण पोस्टमा समाचार छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 7 स्थित बर्खे खेतीका लागि शिवशक्ति कृषि सहकारी संस्थासँग 650 भन्दा बढी किसानले रासायनिक मल मागेका छन्। माग अनुसार बाँड्ने हो भने एक किसानलाई सरदरमा 3 बोरा जति मल दिनुपर्छ। सो सहकारीले 68 बोरा 50 किलो युरिया र 15 बोरा मात्रै डीएपी मल पाएको छ। सहकारीलाई मल उपलब्ध गराउन गाउँपालिकाले कोटा निर्धारण गरिदिएको थियो। कोटा अनुसार प्राप्त मल लिएर किसानलाई बाँड्ने सहकारीको योजना छ, तर धेरै परिमाणको मल मागेका किसानलाई कसरी बाँड्ने भन्नेमा सहकारी संस्था अन्यलमा परेको छ। कृषि सामग्रीबाट प्राप्त मल किसानलाई समान रूपले बाँड्ने हो भने प्रति व्यक्ति 10 देखि 15 किलो भागमा पर्ने अवस्था रहेको सहकारी संस्थाका पदाधिकारी बताउँछन्। नेपालगञ्ज स्थित कृषि सामग्री कम्पनी लिमिटेड कार्यालय परिसरमा भेटिएका सहकारी संस्थाका व्यवस्थापक कञ्चित कुमार गुप्ताले किसानको माग अनुसार रासायनिक मल नपाउँदा वितरण गर्न सधैँ झमेला हुने गरेको दुखेसो पोख्नुभयो। बर्खायाम सुरु भइसकेपछि खजुरा स्थित कालिका बहुउद्देश्य सहकारी संस्थामा दैनिक रूपमा किसानको ठूलो भिड लागेको छ। सहकारीले पर्याप्त रूपमा मल नदिँदा किसानले सधैँ यस्तै झमेला खेप्नु परेको गुनासो किसानहरूको छ। उता सरकारले किसानलाई सहुलियत दरमा उपलब्ध गराउँदै आएको अनुदानको रासायनिक मलको कालोबजारी हुने गरेको छ। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले स्थानीय सरकारको सिफारिसमा सहकारी र पसल मार्फत किसानलाई सहुलियत दरमा रासायनिक मल उपलब्ध गराउँदै आएको छ। स्थानीय सरकार, सहकारी सञ्चालक र मल विक्रेताहरूको मिलोमतोमै अनुदानको मल कालोबजारी हुने गरेको गुनासो किसानहरूको छ। किसानका अनुसार अनुदानको मल लुकीछिपी 3 गुणा बढी मूल्यमा बिक्री वितरण समेत हुँदै आएको छ। रासायनिक मलमा सधैँ झमेला, अनुदानमै कालोबजारी। नागरिक दैनिकमा समाचार छ।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले विभिन्न औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगबाट उठ्न बाँकी बहाल तथा सेवा शुल्कको बक्यौता रकम 89 करोड रुपियाँभन्दा बढी पुगेपछि असुली प्रक्रिया अघि बढाएको छ। लिमिटेडले 25 जेठमा सूचना जारी गर्दै सम्बन्धित औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगलाई 7 दिनभित्र बक्यौता रकम बुझाउन सूचना जारी गरेको हो। लिमिटेडका अनुसार औद्योगिक क्षेत्रभित्र उद्योग सञ्चालनका लागि उपलब्ध गराइएको जग्गा, भवन, विद्युत, पानी लगायत सेवा बापत नियमित बुझाउनुपर्ने महसुल लामो समयदेखि नतिर्दा बक्यौता बढेको हो। पटक पटक पत्राचार र ताकेता गर्दा पनि कतिपय उद्योगले महसुल नबुझाएको व्यवस्थापनको भनाइ छ। बक्यौता रकममध्ये सबैभन्दा धेरै बालाजु औद्योगिक क्षेत्रका उद्योगबाट 43 करोड 98 लाख 67 हजार रुपियाँ उठ्न बाँकी छ। त्यसपछि हेटौडा औद्योगिक क्षेत्रको 20 करोड 90 लाख 31 हजार रुपियाँ र पाटन औद्योगिक क्षेत्रको 10 करोड 10,48,000 रुपियाँ बक्यौता बाँकी छ। बुटौल औद्योगिक क्षेत्रको 4,57,85,000 रुपियाँ लगायत विभिन्न औद्योगिक क्षेत्रको बक्यौता बाँकी छ। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
पछिल्लो समय उच्च शिक्षा क्षेत्र नेतृत्व संक्रमणको चरणमा छ। 8 विश्वविद्यालयमा एकैपटक उपकुलपति रिक्त भएको यो पहिलो पटक हो। बालेन्द्र शाह नेतृत्वको सरकारले उच्च शिक्षामा मौलाउँदै गएको चरम राजनीति अन्त्य गर्न र शैक्षिक गुणस्तर सुधार गर्न 8 विश्वविद्यालयका उपकुलपति एकैपटक नियुक्त गर्न लागेकोले यसलाई उच्च शिक्षा सुधारको अवसरका रूपमा हेरिएको छ। तर प्रक्रिया छिटो, निष्पक्ष र योग्यतामा आधारित नभए विश्वविद्यालय सुधारका अपेक्षाहरू फेरि निराशामा बदलिन सक्ने जोखिम पनि उत्तिकै रहेको शिक्षाविद विद्यानाथ कोइरालाको विश्लेषण छ। शिक्षा तथा खेलकुद मन्त्रालयले बुधबार काठमाडौँ विश्वविद्यालय केयुको रिक्त उपकुलपति पदका लागि दरखास्त आह्वान गरिएको छ। उपकुलपति नियुक्तिको लागि नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले बुधबार मन्त्रालयको वेबसाइटमा सार्वजनिक सूचना जारी गर्दै योग्यता पुगेका इच्छुक उम्मेद्वारलाई दरखास्त दिन आह्वान गरेको छ। शिक्षा तथा खेलकुद मन्त्रालयका सहसचिव श्री प्रसाद भट्टराईका अनुसार मन्त्रालयले 8वटा विश्वविद्यालयको उपकुलपतिको अल्प सूची प्रकाशन गरिसकेको छ। नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपतिको लागि प्राप्त आवेदनप्रति अध्ययन भइरहेको उहाँले बताउनुभयो। उच्च शिक्षा नेतृत्व संक्रमणमा कि अवसरमा शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
विनियोजन विधेयक 2083मा प्रतिनिधि सभामा मन्त्रालयगत शीर्षकमा छलफलका क्रममा उठेका प्रश्नमा विभागीय मन्त्रीले जवाफ दिने क्रम सुरु भएको छ। बुधबार 8 विभागीय मन्त्रीले जवाफ दिएका छन्। बाँकी मन्त्रालय तथा कार्यालय शीर्षकको छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रम आज पनि जारी रहनेछ। बुधबार हिजो मन्त्रालयगत छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले असार तेस्रो सातादेखि सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिने बताउनुभयो। समस्याग्रस्त सहकारीका व्यवस्थापक सञ्चालक लगायतबाट असुल भई कोषमा जम्मा भएको रकम सहकारी पीडितलाई दिइने पनि उहाँले जानकारी दिनुभयो। यस्तै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउने नीति सुधारको काम भइरहेको बताउनुभयो। मेहताले स्वास्थ्य बीमा ऐन संशोधनका लागि गृह कार्यमा रहेको र आवश्यक सुझाव दिन समेत आग्रह गर्नुभयो। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले बजेट कृषकलाई केन्द्रमा राखेर तयार पारिएको दावी गर्नुभयो। बजेट सिलिङभित्र रहेरै तर्जुमा गरिएको पनि उहाँको भनाइ थियो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले आन्तरिक रोजगार बढाउन नीतिगत सुधारका लागि मन्त्रालयले काम गरिरहेको बताउनुभयो। आजको गोर्खापत्रमा समाचार छ।
इलामको चिसो हावापानीमा हुर्किएको अर्थोडक्स चियाको स्वाद विश्वभरि चिनिन्छ, तर यही चियाको उतर चढावले आज इलामका किसानको आँखामा आँसु भरिदिएको छ। नेपालको अर्थतन्त्रको एक दरिलो खम्बा मानिएको चिया क्षेत्र अघिल्ला वर्षहरूझैं संकटमा पुगेको छ। भारतले नेपाली चिया निकासीको लागि कडा गरेको प्रशासनिक अवरोध र नयाँ मापदण्डले गर्दा इलाम झापासहितका चियामा निर्भर हजारौं किसान र उद्योगीको रोजीरोटी खोसिन थालेको छ। चिया संकट पहिलो पटक भने होइन। पछिल्लो पटक मे 1 देखि भारतले कडाई गरेपछि नेपाली चियाको निर्यात 19 दिनसम्म पूर्ण रूपमा ठप्प भयो। त्यसपछि केही खुकुलो बनाइएको जस्तो देखिए पनि समस्या समाधान भएको छैन। इलामको सूर्योदय नगरपालिका स्थित 53वटा उद्योगमा आबद्ध Suryoday Orthodox Tea Producers Association नेपालले असार 1 गतेदेखि नै उद्योग बन्द गर्ने घोषणा गरिसकेको छ। यो उद्योग बन्दको घोषणासँगै हजारौं किसानको भविष्य अन्धकार बनेको छ। सूर्योदय नगरपालिकामा मात्रै 2995 चिया किसान रहेका छन्। नेपाली चिया निर्यातको समस्या समाधानको लागि व्यवसायीहरूले प्रधानमन्त्री सहित सम्बन्धित मन्त्रालयका मन्त्री र प्रतिनिधिसँग पछिल्लो पटक महिना यता पटक पटक आग्रह गरेका छन्, तर प्रतिफल शून्य छ। इलाम 2 का प्रतिनिधि सभा सदस्य सुहाङ नेमाङ पनि वर्षभरि मलजल गरेको असिना पानी र घाम सहेर जोगाएको टिप्ने बेला बजार बन्द भएकोमा चिन्ता व्यक्त गर्नुहुन्छ। नेपालबाट वर्षेनी 70 लाख किलो भन्दा बढी अर्थोडक्स तयारी चिया निर्यात हुन्छ, जसको 90% भन्दा बढी भारतीय बजारमा जान्छ। यसबाट वार्षिक 4.25 अर्ब रुपियाँ भन्दा बढी आमदानी हुन्छ। यो सम्पूर्ण अर्थतन्त्रको सानो अंश होइन। चिया उद्योगमा श्रमिक र किसान गरी 50,000 जना प्रत्यक्ष संलग्न छन्। यदि यो स्थिति लम्बियो भने केवल उद्योग मात्रै होइन, मजदुर र किसानको चुलो निभ्ने खतरा छ। झापाका सम्पूर्ण चिया उद्योगहरू आजदेखि बन्द हुने भएका छन्। उद्योग बन्द हुने भएपछि यहाँका करिब 60,000 कर्मचारी तथा मजदुरले रोजगार गुमाउनेछन्। महासंकटमा चिया उद्योग, गोदाममै सड्दै अर्बौंको नेपाली चिया शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
सम्पत्ति छानबिन आयोगलाई दिइएको समय सीमा सकेर अर्को एक महिना थपिँदा समेत आयोगलाई आफ्नो जिम्मेवारी पूरा गर्न धौधौ पर्ने देखिएको छ। 2063 सालपछि सार्वजनिक पदमा पुगेका राजनैतिक नेतृत्व, संवैधानिक पदाधिकारी, उच्च सरकारी अधिकारी, सुरक्षा निकायका अधिकारी तथा न्याय सेवासँग सम्बन्धित व्यक्तिहरूको सम्पत्तिको स्रोत र वैधता परीक्षण गर्न गत वैशाख 2 गते बसेको मन्त्रीपरिषदको निर्णयबाट गठन भएको आयोगले वैशाख अन्तिम साता सार्वजनिक सूचना जारी गरी सम्पत्ति विवरण माग गरेको थियो। नेपाल समाचार पत्रमा समाचार छ।
आराध्य देव भगवान पशुपतिनाथ मन्दिरमा हरेक साँझ भक्तिभावका साथ सन्ध्या आरती गरिन्छ। पशुपतिनाथ मन्दिरभित्र हुने सन्ध्या आरतीको विशिष्ट महत्वपूर्ण र पौराणिक मान्यता छ। तर पशुपतिनाथ मन्दिर परिसरको उत्तरतर्फ र मन्दिरको पूर्वतर्फ बागमती नदी किनारमा पनि छुट्टा छुट्टै आरती गरिन्छ। श्री पशुपतिनाथ एवं बागमती गंगा सन्ध्या आरती समितिले 2064 साउन 21 गतेदेखि हरेक दिन मन्दिरको पूर्वतर्फ बागमती नदी किनारमा सन्ध्या आरती गरिरहेको छ। त्यसैगरी आर्थिक वर्ष 80-81 देखि बुढासुब्बा डिजिटलले मन्दिर उत्तर पश्चिमतर्फ आरती गर्दै आएको छ। जसमध्ये पशुपति एवं बागमती गंगा सन्ध्या आरती समिति नामक संस्था र पशुपति क्षेत्र विकास कोषबीच 19 वर्षसम्म पनि कुनै सम्झौता भएको छैन। कोषकै एक कोठामा सन्ध्या आरती गर्ने सामग्री राख्न र एउटा भवनमा कार्यालय सञ्चालन गरिरहेको समितिको आर्थिक कारोबार पनि पारदर्शी बनाउनु पर्ने माग उठिरहेको छ। उज्यालो आरतीमा अपारदर्शी छाया शीर्षकमा गोर्खापत्रमा समाचार छ।
व्यापारजन्य सम्पत्ति शुद्धिकरणका घटना बढ्नु चिन्ताको विषय रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। आफ्नै मातहतमा रहेको फाइनेन्सियल इन्टेलिजेन्स युनिट FIU र अन्तर सरकारी निकाय फाइनेन्सियल एक्सन टास्क फोर्सले गरेको एक अध्ययनको नतिजालाई उद्धृत गर्दै राष्ट्र ब्याङ्कले नेपालमा यस्ता प्राकृतिक वित्तीय अपराधको जोखिम बढ्दै गएको बताएको छ। नागरिक दैनिकमा समाचार छ।
गत वर्ष भदौमा जेनजी आन्दोलनका बेला आगजानी हुँदा क्षतिग्रस्त बनेको झापा दमक नगरपालिका 3 दाप गाछीमा रहेको दमक भ्यू टावरको मर्मत सुरु भएको छ। पहिलो चरणमा 76,07,000का ठेक्का लागेर मर्मतको काम भइरहेको सघन सहकारी तथा भवन निर्माण आयोजना कार्यालय झापाका इन्जिनियर रोशन झाले बताउनुभयो। जेनजी आन्दोलनमा क्षतिग्रस्त दमक भ्यू टावर 5.5 करोड खर्च गरेर मर्मत गरिँदै। नयाँ पत्रिकामा समाचार छ।
र नेपाल भारत सीमा क्षेत्रमा रहेका सीमा स्तम्भको अवस्था अध्ययन, अभिलेखीकरण तथा मर्मत सम्भारको तयारीका लागि सञ्चालन गरिएको 3 महिने फिल्ड सर्वेक्षण सम्पन्न भएको छ। 3 महिनादेखि फिल्डमा खटिएको टोली बाँके, दाङ, कपिलवस्तु र नवलपरासी क्षेत्रका सीमा स्तम्भको प्राविधिक अध्ययन गरेको हो। गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानसँग आवश्यक परे स्ट्रेट अफ हर्मुज जलमार्गलाई पुनः बन्द गर्ने क्षमता अझै कायम रहेको अमेरिकी गुप्तचर निकायहरूको मूल्याङ्कनले देखाएको छ। स्रोतहरूलाई उद्धृत गर्दै अमेरिकी संचार माध्यम सीएनएनले युद्धविराम र सम्भावित सम्झौतापछि पनि क्षेत्रीय सुरक्षा तथा विश्व ऊर्जा आपूर्तिमा जोखिमपूर्ण रूपमा हटिन नसकेको जनाएको छ। प्रतिवेदन अनुसार हस्ताक्षर हुने भनिएको नयाँ सम्झौतापछि पनि इरानले आफ्नो रणनीतिक प्रभावको लागि हर्मुज जलमार्गलाई दबावको माध्यम बनाउन सक्ने आकलन गरिएको छ। यसैबीच पाकिस्तानले 30 इरानी नागरिकको स्वदेश फिर्तीमा सहजीकरण गर्ने भएको छ। पाकिस्तानले इरान, अमेरिका र बेलायतका अधिकारीसँगको समन्वयमा 30 जना इरानी नागरिकको स्वदेश फिर्ती प्रक्रियामा सहजीकरण गर्ने भएको हो। पाकिस्तानका उप प्रधानमन्त्री तथा विदेश मन्त्री इसाक दारले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको वक्तव्यमा उक्त जानकारी दिनुभएको हो। उहाँका अनुसार स्वदेश फर्काइने समूहमा बेलायती जहाज एमएएम भ्यालोरले समुद्रबाट उद्धार गरेका 8 इरानी मछुवा तथा हालै अमेरिकी अधिकारीले नियन्त्रणमा लिएको लेनोर डेभिना नामक जहाजका 22 इरानी चालक दलका सदस्य रहेका छन्।
अब खेल समाचार। कप्तान ह्यारी केनको 2 गोल तथा जोड बेलिङ्घम र मार्कस रासफोर्डको उत्कृष्ट प्रदर्शनको मद्दतले इङ्ल्यान्डले फिफा विश्वकपको आफ्नो पहिलो खेलमा क्रोएसियालाई 4-2 गोल अन्तरले पराजित गरेको छ। गैराती सम्पन्न खेलमा जित निकाल्दै इङ्ल्यान्डले लगातार तेस्रो विश्वकप विजयी सुरुवात गर्ने कीर्तिमान समेत बनाएको छ। इङ्ल्यान्डका लागि केनले 2 तथा बेलिङ्घम र रासफोर्डले 1-1 गोल गरे। क्रोएसियाका मार्टिन बातुरिना र पेटार मुसाको गोल टोलीलाई जित दिलाउन पर्याप्त बनेन। खेलको 12 मिनेटमा इङ्ल्यान्डका नोनी पाडुएकालाई क्रोएसियाका कप्तान लुका मोड्रिचले पेनाल्टी क्षेत्रभित्र लडाएपछि इङ्ल्यान्डले पेनाल्टीको अवसर पाएको थियो। केनको पहिलो प्रहार क्रोएसियाका गोलकिपर डोमिनिक लिभाकोचिभले बचाएका थिए, तर गोलकिपर आफ्नो लाइनभन्दा अघि बढेको र डिफेन्डर योस्को गार्डियोल नियम विपरीत क्षेत्रभित्र छिरेको भन्दै रेफ्री क्लेमेन्ट टर्पिनले पेनाल्टी दोहोर्याउन आदेश दिए। दोस्रो प्रयासमा केनले कुनै गल्ती नगरी टोलीलाई 1-0 गोलको अग्रता दिलाएका थिए। फिफा विश्वकप अन्तर्गत भएको रोमाञ्चक खेलमा डिआर कङ्गोले बलियो टोली पोर्चुगललाई 1-1 गोलको बराबरीमा रोक्दै ऐतिहासिक अङ्क जोडेको छ। डिआर कङ्गोका लागि विश्वकप इतिहासमै यो पहिलो गोल र पहिलो अङ्क हो। खेलमा पोर्चुगलले सुरुवाती अग्रता लिएको थियो, तर त्यसलाई जोगाउन सकेन। अर्कोतर्फ पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले यसै खेल मार्फत विश्वकप इतिहासमा नयाँ कीर्तिमान कायम गरेका छन्। हामी नेपाल परिवेशको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
पासपोर्ट छपाई ठेक्का प्रकरणमा एक ठेकेदार पक्राउ, अर्का फरार। सम्पत्ति शुद्धिकरण कसुरमा दीपक भट्ट र सुलभ अग्रवाल जेल चलान।
प्रथम महाधिवेशनबाट रासोपाले वैचारिक स्पष्टता कायम गर्दै 5वटा प्रतिवेदन पेश गर्ने तयारी, सबैजसो दलका शीर्ष नेतालाई निम्तो।
बंगलादेशमा थप 20 मेगावाट विद्युत निर्यात गर्न भारतले दिएन सहमति। साउदी जाने श्रमिकको सिप प्रमाणीकरण स्थगित।
इरानले होर्मुज जलमार्ग पुनः बन्द गर्न सक्ने अमेरिकी मूल्याङ्कन। सम्झौतापछि पनि जोखिम कायमै। पाकिस्तानले 30 इरानी नागरिकको स्वदेश फिर्तीमा सहजीकरण गर्ने।
र विश्वकप फुटबलमा क्रोएसियामाथि इङ्ल्यान्डको 4-2 गोलको रोमाञ्चक जित। कंगो डिआरसँग पोर्चुगल बराबरीमा रोकियो। गोल बराबरीमा रोकियो। गोल बराबरीमा रोकियो। गोल बराबरीमा।